स्वागत छ दर्शकवृन्द यहाँलाई वास्तु मन्थन कार्यक्रममा। सधैँ झैँ उपस्थित भएका छौँ यहाँहरूकै जिज्ञासाहरू लिएर। यस वास्तु मन्थन कार्यक्रममा हामीले यहाँका जिज्ञासाहरूलाई पहिलो प्राथमिकतामा राखेका छौँ। कुनै पनि वास्तुसँग सम्बन्धित जिज्ञासा रहेका छन्, जस्तै व्यापार व्यवसायसँग सम्बन्धित जिज्ञासा रहेका छन्, यहाँले व्यापार व्यवसाय गर्नुभएको छ, विविध प्रकारका समस्याहरू आइरहेका छन्, यहाँले धेरै मेहनत गर्नुभएको छ, धेरै लगानी गर्नुभएको छ, तैपनि समस्याहरू घटिराखेका छैनन्, झन् बढ्दो क्रममा रहेका छन्, यहाँलाई व्यवस्थापन गर्न झन् झन् गाह्रो हुँदै गइराखेको छ भने यस अवस्थामा वास्तु दोष पनि एउटा महत्त्वपूर्ण कारण बन्न सक्छ। यो कुरालाई यहाँले ध्यान दिनुहोला। त्यस्तै यहाँको दाम्पत्य सुखमा समस्याहरू आइरहेका छन्, यहाँले मिलाउने ठुलो कोसिस गर्नु भइराखेको छ, यद्यपि मिलिराखेको छैन, शङ्काका मात्राहरू बढ्दै गइरहेका छन्, यहाँले परिवारको लागि समय दिन सक्नुभएको छैन भने पनि वास्तु दोष रहन सक्छ। व्यस्तताको कारणले पनि यहाँको दाम्पत्य सुख बिग्रिएको हुनसक्छ। बसाइको स्थितिको कारणले गर्दाखेरि पनि यहाँको दाम्पत्य सुख चाहिँ बिग्रिरहेको अथवा चाहिँ बिग्रिन लागेको अवस्था रहन सक्छ। एकअर्कामा विश्वासहरू टुटिरहेको अवस्थाहरू हुन सक्छन्। धेरै कारणहरू रहन सक्छन् दाम्पत्य सुख बिग्रिनमा, तर वास्तुदोष पनि एउटा महत्त्वपूर्ण कारण बन्न सक्छ। त्यसकारण कुनै पनि जिज्ञासाहरू रहेका छन् भने यहाँले वास्तु मन्थन एप्लिकेसन डाउनलोड गरेर हामीलाई जिज्ञासाहरू राख्न सक्नुहुन्छ। यहाँहरूको जिज्ञासाको समाधान गर्ने कोसिस हामी पक्कै पनि गर्नेछौँ। यसै क्रममा हामीले एउटा जिज्ञासा प्राप्त गरेका छौँ मनमाया गुरुङ पोखराबाट। उहाँले लेख्नुहुन्छ, मेरो राशि धनु हो, मेरो श्रीमानको राशि मीन। अब हामीले राशिको विचार गर्दा कसकोबाट विचार गर्नुपर्छ भन्नुभएको छ। अनि पूर्व दक्षिण मोडाको घरमा कस्तो रङ लगाउनु बेस हुन्छ भन्नुभएको छ। सर्वप्रथम मनमाया गुरुङजीलाई धेरै धेरै धन्यवाद, यहाँले जिज्ञासा राख्नुभयो हाम्रो कार्यक्रममा। धनु राशि र मीन राशि कसको राशि विचार गर्नुपर्छ भनेर यहाँले सोध्नुभएको छ। कुनै पनि घरको विषयमा निर्णय लिँदाखेरि त्यस घरको घरमुली र त्यो घर जसको नाममा रहेको छ उहाँको राशि, यो दुईटा राशिलाई चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ र घरमुलीलाई विशेष प्राथमिकतामा राखिन्छ। घरमुली जो हुनुहुन्छ उहाँको राशि पहिलो र जसको नाममा घर छ उहाँ दोस्रो, यो दुईटा कुरालाई चाहिँ ध्यान दिएर कुनै पनि घरको विषयमा निर्णय लिन सकिन्छ। यो दुवै बढी र बराबर प्रभावशाली छन्। पूर्व दक्षिण मोडाको घरमा कस्तो रङ लगाउनु बेस हुन्छ भनेर भन्नुभएको छ। पूर्व दक्षिण मोडा, यसमा चाहिँ पूर्व दक्षिण मोडा भन्नाले आग्नेय कोण, यसमा हल्का रातो रङको प्रयोग यहाँले गर्न सक्नुहुन्छ। त्यस्तै गोल्डन कलरको प्रयोग गर्न सक्नुहुन्छ। त्यस्तै चाहिँ हल्का पहेँलो रङको प्रयोगहरू गर्न सक्नुहुन्छ। त्यस्तै यी रङहरू चाहिँ विशेष रहन्छन्। यसमध्येमा कुनै पनि रङ यहाँको राशिगत हिसाबले र यहाँको राशि अनुसार चाहिँ पहेँलोसँग सम्बन्धित रहेर हल्का पहेँलो, क्रिम कलर, क्रिम रङहरू, यी रङहरू लगाउनु भयो भने बढी प्रभावशाली रहन्छ। हजुर दर्शकवृन्द, मनमाया गुरुङजीको विषयमा कुरा गऱ्यौँ। उहाँले हामीलाई पोखराबाट जिज्ञासा राख्नुभएको थियो। यसै गरेर हामी अर्को जिज्ञासातर्फ प्रवेश गर्दैछौँ। अर्को जिज्ञासा रहेको छ अदिति अर्याल नुवाकोटबाट। उहाँ लेख्नुहुन्छ, मैले सपना राम्रो देख्दिनँ भन्नुभएको छ। घरमा मेरो कोठा दक्षिण पश्चिम कुनामा छ, सिरानी पश्चिम दिशामा छ। प्राय जहिले पनि सपना नराम्रो मात्रै देख्छु, बस्ने पोजिसन नमिलेर हो कि भन्नुभएको छ। अदितिजी धेरै धेरै धन्यवाद यहाँको जिज्ञासाको लागि। सपना राम्रो नदेख्नुका धेरै कारणहरू रहन सक्छन्। एउटा चाहिँ मानिस बिरामी भएर पनि सपना नराम्रो देख्ने, धेरै चिन्ता गरेर पनि सपना नराम्रो देख्ने, यी कारणहरू पनि रहन सक्छन्। अर्को वास्तुका केही पोजिसन बिग्रिँदाखेरि पनि नराम्रो सपनाहरू देख्न सक्ने सम्भावना चाहिँ बढिराखेको हुन्छ। यहाँले भन्नुभएको छ सिरानी पश्चिमतर्फ रहेको छ, पश्चिम दिशामा रहेको छ भन्नुभएको छ। पश्चिमतर्फको सिरानी विशेष गरेर चिन्ताको कारण बन्छ र चिन्ताले मानिसले चाहिँ नराम्रो सपना देख्ने सम्भावना चाहिँ बढिराखेको हुन्छ। त्यस्तै यदि यहाँको जुन ठाउँमा बेड छ त्यसको ठिक माथिपट्टि बिमहरू परेको छ अथवा चाहिँ नि यहाँले जुन बेड प्रयोग गर्नुभएको छ त्यो बक्स बेड हो र लामो समयसम्म त्यसको चाहिँ उचित चाहिँ सरसफाइ भएको छैन, त्यहाँ चाहिँ नेगेटिभ एनर्जीको प्रभावहरू बढिराखेको छ भने यसको कारणले पनि नराम्रो सपनाहरू देख्ने सम्भावना चाहिँ बढिराखेको हुन्छ। त्यसकारण यी कुरालाई यहाँले ध्यान दिइदिनु होला, पक्कै पनि सपनामा सुधार आउनेछ। हजुर दर्शकवृन्द, अदिति अर्यालजीको विषयमा कुरा गऱ्यौँ। उहाँले हामीलाई नुवाकोटबाट जिज्ञासा राख्नुभएको थियो। अहिले भने समय भएको छ छोटो व्यावसायिक विश्रामको।
प्राचीन वास्तु पद्धतिलाई विज्ञानको कसीमा राखेर घर, कोठा, जग्गा, कार्यालय, उद्योग, व्यापारिक प्रतिष्ठान, आदिको वास्तु परीक्षण आधुनिक प्रविधिबाट।
तपाईको आर्थिक, सामाजिक र मानसिक प्रगतिको बाधक वास्तुदोष पनि हुन सक्छ।
सुख, शान्ति र समृद्धिको सहयात्री गर्गाचार्य, अ कम्प्लिट वास्तु सल्युसन। सम्पर्क 9851210611, 9841296224।
पुनः स्वागत छ दर्शकवृन्द यहाँलाई वास्तु मन्थन कार्यक्रममा। वास्तु मन्थन कार्यक्रममा हामीले यहाँलाई वास्तुसँग सम्बन्धित रहेर वास्तुका विविध विषयमा जानकारीहरू गराउँदै आइरहेका छौँ। अहिले हामी जिज्ञासाको क्रममा रहेका छौँ। यहाँले धेरैभन्दा धेरै जिज्ञासाहरू पठाउनु भएको छ। यसै क्रममा अर्को जिज्ञासा लिँदैछौँ, अम्बिका मात्रै पठाउनु भएको छ, अम्बिका दोलखाबाट। उहाँले लेख्नु भएको छ, हामीले फ्ल्याट भाडामा लिएर बसेका छौँ। फ्ल्याटको उत्तरमा टोयलेट छ अनि पश्चिममा भर्याङ छ, भान्सा ईशानमा छ, सुत्ने कोठा दक्षिण दिशामा छ। यो कतिको वास्तु मिलेको होला, नमिलेको खण्डमा मिलाउन के उपाय गर्नु पर्ला भन्नुभएको छ। यहाँले जति इन्फर्मेसन, जति सूचना यहाँले हामीलाई दिनुभएको छ, यसको आधारमा यहाँ जुन घरमा बस्नुहुन्छ त्यसको उत्तरमा टोयलेट छ। उत्तरको टोयलेटले सकारात्मक ऊर्जाको प्रभावलाई रोकिराखेको हुन्छ। त्यस्तै पश्चिममा भर्याङ छ, यो एकदमै ठिक अवस्थामा रहेको छ। भान्सा ईशानमा छ, ईशानको भान्साले पनि विविध प्रकारका तनावहरू बढाउने, त्यहाँको सकारात्मक ऊर्जालाई किल गर्ने, सकारात्मक ऊर्जालाई घटाउने काम गरिराखेको हुन्छ। ईशानको किचन छ, भान्सा कोठा छ, यसलाई चाहिँ हटाउनु उपयुक्त हुन्छ। यदि हटाउने अवस्था छैन भने त्यस अवस्थामा टोटल ईशानको भागलाई हटाएर त्यसको आग्नेय कोणतर्फ अथवा चाहिँ वायव्य कोणतर्फ त्यो किचन स्ल्याब अथवा चाहिँ किचनको दराजलाई चेन्ज गरिदिन यहाँले सक्नुहुन्छ। सुत्ने कोठा दक्षिणमा छ भन्नुभएको छ, दक्षिणको एकदमै राम्रो। यदि नैऋत्यमा मिल्छ भने नैऋत्य राम्रो, यदि मिल्दैन भने दक्षिण पनि आफ्नो ठाउँमा ठिक छ। यति कुरालाई यहाँले मिलाइदिनु भयो भने पक्कै पनि केही सकारात्मक चेन्ज, सकारात्मक परिवर्तन यहाँले पाउन सक्नुहुन्छ। त्यसै हामी अर्को जिज्ञासातर्फ प्रवेश गर्दैछौँ। अर्को जिज्ञासा रहेको छ धीरज लामा तेह्रथुमबाट। उहाँले लेख्नुहुन्छ, मैले कन्सल्टेन्सीमा हात हालेको 4-5 वर्ष भयो भन्नुभएको छ। सुरुमा राम्रै चलेको थियो। जब मैले अफिसमा बस्ने पोजिसन चेन्ज गरेँ त्यसपछि झमेला बढ्दै गएको छ। अहिले म उत्तरपट्टि कोठामा छु, पहिले पश्चिम दिशामा थिएँ। अब उत्तरमा हुँदा पनि कुन पोजिसन फर्केर बस्दा ठिक होला भन्नुभएको छ। धीरजजी, धेरै धेरै धन्यवाद यहाँको जिज्ञासाको लागि। कन्सल्टेन्सीमा यहाँले काम गर्न थाल्नुभएको 4-5 वर्ष भयो। पहिलाको पोजिसनभन्दा अहिले पोजिसन चेन्ज गर्नुभएको छ। यहाँको पहिलाको बस्ने पोजिसन विशेष गरेर पश्चिम दिशामा थियो र अहिले चाहिँ उत्तरतर्फ यहाँले चेन्ज गर्नुभएको छ। भने उत्तरतर्फको जुन बसाइ छ त्यस्तो खराब त होइन, तर नैऋत्यमा अथवा चाहिँ दक्षिणमा अथवा चाहिँ पश्चिममा हुँदाखेरि जुन लिडिङ क्यापासिटी, एउटा चाहिँ नेतृत्व गर्ने क्षमता तपाईँमा हुन्थ्यो, त्यो प्रकारको नेतृत्व क्षमता उत्तरमा चाहिने हुँदैन, कम हुन्छ एउटा। अनि अर्को कुरा चाहिँ त्यस ठाउँको केही ऊर्जाको प्रभाव अथवा चाहिँ ऊर्जाको सन्तुलन नमिलेको पनि हुनसक्छ। त्यसकारण उत्तरकै कोठामा बस्दाखेरि पनि तपाईँले त्यसको दक्षिणतर्फ बसेर उत्तरतर्फ फर्किने हिसाबले पोजिसन मिलाउनु होला। यदि त्यो मिल्दैन भने पश्चिमतर्फ बसेर पूर्वतर्फ फर्किने हिसाबले यहाँले पोजिसन मिलाउनु होला। त्यस कोठामा हल्का पहेँलो रङको प्रयोग गरिदिनु होला। त्यस कोठामा पहेँलो बल्ब, पहेँलो बत्ती जुनसुकै समयमा अफिस चलुन्जेल बल्न मिल्ने हिसाबले, बाल्न मिल्ने हिसाबले प्रयोग गरिदिनु भयो भने केही सकारात्मक परिवर्तन पाउन सक्नुहुन्छ। दीर्घकालीन समस्या समाधानको लागि भने वास्तु एक्सपर्टको सल्लाह लिनु उपयुक्त रहन्छ। हजुर दर्शकवृन्द, हामीले धीरज लामाजीको विषयमा कुरा गऱ्यौँ। उहाँले तेह्रथुमबाट जिज्ञासा राख्नुभएको थियो। दर्शकवृन्द, यहाँले पनि वास्तुसँग सम्बन्धित कुनै पनि जिज्ञासाहरू रहेका छन् भने वास्तु मन्थन एप्लिकेसन डाउनलोड गर्नुहोला र जिज्ञासा हामीलाई पठाउन सक्नुहुन्छ। आजको समय भने लगभग सिद्धिसकेको छ। आउँदा दिनहरूमा वास्तुका थप नयाँ विषयवस्तुहरू, यहाँका जिज्ञासाहरू, यहाँले पठाउनुभएका नक्साहरू लिएर उपस्थित हुनेछौँ। बिदा चाहन्छौँ। यहाँहरूको आजको दिन मङ्गलमय बनोस्। मङ्गलम।